यो गुम्बा जाने निदो गऱ्यौँ। अब यहाँबाट चाहिँ पोखरामा चाहिँ जहिले पानी पर्दो रहेछ है बेदिसा, दिनकै दिनकै हो।
दिनकै
त्यही त हामी
2:30 3 पछि त सधैँ बिहान।
नेपालको चाहिँ होइन, धेरै पानी पर्ने ठाउँ होइन हो, पोखरा त हो नि,
सबभन्दा बढी पानी भएको चाहिँ पोखरा जस्तो लाग्छ।
पानी पर्ने ठाउँ नै पोखरा हो होइन बेदिसा?
खै मलाई नि हो जस्तो लाग्छ।
हो, हामीले एक्जाममै उ गरे।
म पास भइसकेँ। लेखनाथ चाहिँ होइन, +2 ब्याचलर त पढेको छैन।
एकदम धेरै रमाइलो भइरहेछ हामीलाई चाहिँ के भन्छ, काठमाडौँबाट आउँदाखेरि एकदम धेरै गाह्रो भए पनि रमाइलो फिल गरिरहेछौँ। साथमा बेदिसा भइसकेपछि, साली छेउमा भइसकेपछि नरमाइलो नभए त फिलै भएन होइन बेदिसा?
उयो भएर चढ्ने हो, हुनुपर्छ एकदम।
एकदम धेरै रमाइलो भइरहेछ। सो अब हामी चाहिँ यहाँबाट कताबाट जाने हो?
उयो भएर
सो हामी चाहिँ एकछिन साँझको बेला घुमेर आएर यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ पोखरा आइपुगेका छौँ है। आज चाहिँ डुङ्गा चढ्नु पाएन है, भोलि चढ्नुपर्छ होला दिपेदिसा, भोलि आऊ ल, डुङ्गा चढ्नुपर्छ। ए उहाँ हेर डुङ्गा हेर, बोट हेर त, उहाँ हेर बोट हेर बोट।
पोखरामा भोग्राम चलिरहेछ हाम्रो चाहिँ।
हामी चाहिँ के भन्छ अहिले पुम्दीकोट ऊ माथि डाँडामा गएर अहिले चाहिँ हामी यहाँ होइन भाइ, हामी चाहिँ बोटमा एकछिन आएको छौँ।
हजुर,
अब घुम्नु चाहिँ पाउँदैन, भोलि चढ्छौँ बोट चाहिँ, आज चढ्न पाएनौँ, भोलि चाहिँ हामी बोट चढ्छौँ। बाबुहरूलाई लानिदिन्छ, बच्चालाई दिन्छ भने त हुन्छ, जानुपर्छ मन्दिर। सास पऱ्यो। हामीले चाहिँ यहाँ आज के भन्छ तालबराई मन्दिरको चाहिँ दर्शन गर्न पाएनौँ होइन, बिचमा मन्दिरको दर्शन गर्न पाएन, भोलि जानुपर्छ ल बिहान, भोलि बिहान जाने हो।
भोलि बिहान जानुपर्छ।
हामी चाहिँ पोखरा आइसकेपछि त्यो नगयो भने त मजै हुँदैन। त्यसपछि चाहिँ हामी अनि आजको कार्यक्रमबाट चाहिँ एकछिन हावा खाइदिउँ भनेर उता जाउँ के।
अलिक साइडतिर, अलिक साइडमै हो तर त्यो एरिया जाउँ।
पोखरामा चाहिँ वेदर एकदम धेरै चेन्ज भइरहेको छ एक्कासी। हामी होइन भाइ, हामी बिहान आउँदा गर्मी लास्टै थियो, अहिले चाहिँ पानी पऱ्यो। अब हामी भोलि बिहान दर्शन गर्छौँ पोखराको चाहिँ मन्दिरको, फेवातालको ए तालबराई मन्दिरको चाहिँ। अहिलेलाई चाहिँ हामी अब यहाँबाट लाग्यौँ स्टेटतिर।
आजको साह्रै रमाइलो भएको छ होइन।
रमाइलो भएको छ
सबैजनाले भ्लग हेरेर मनोरञ्जन लिनु होला अनि साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैजना।
पोखरा भ्लग, बबाल बबाल आइरहेछ। ल जाउँ, यहाँ चाहिँ एकदम धेरै रमाइलो छ। भोलि बिहान बन्छ यहाँको भ्लग चाहिँ। आज चाहिँ हामी यसो एकछिन छिराउनु त भनेर मात्रै आएको हो, अब बाँकी चाहिँ भ्लगहरू एकदम धेरै बन्छ। यहाँ आइसकेपछि चाहिँ सबै कुराहरू भुलिँदो रहेछ क्या, घुम्ने डुल्ने मात्रै एकदम धेरै रमाइलो मात्रै गर्ने हुँदो रहेछ। त्यहाँ चाहिँ त्यो भएर चाहिँ हामी घुमी मात्रै रहेछौँ। रमाइलो भइरहेछ हामी।
छोरा चाहिँ डेन्जर जस्तो दिइरहेको मलाई चाहिँ।
छोरो लिएर आयो चिनी छ नि, चिनी छोरो तिमी टेन्सन लिने हो, गनगन गर्ने हो हो ल।
बाउसु नि योपालि के आउँदो यहाँ त बाहिर त मानेको छैन त कहाँ।
स्ट्रिट हो, स्ट्रिट सिटी उता बसौँ न एकछिन, केटाहरू आउँछ अनि त्यसपछि जाउँला। छोरो छोरो आइ छोरो देखिनुहुन्छ। हेलो,
कहाँ त्यस्तो बोल्ने भए त एउटा गीतै गीताइदिन्थ्यो, तर भइदिनु,
एउटा गीत गाइदिनु न।
कति मिठो चिया खुवाउनु भयो आन्टी तपाईँले,
तर भाइरल हुनु छैन कि।
भाइरल हुनु न यी तपाईँ। यहाँ हेर्नु, यो तपाईँको लोगो हो कपको।
मलाई
हाम्रो चिया दिने दिदी चाहिँ एकदम लजाउनु भएको छ होइन, उहाँको छोरी दिनुपर्छ भनेर फेरि है।
छोरी छ दिदी, छोरी छ।
छोरी भए त म यसो चिया बेच्दै बेचिन्थेँ होला नि। अब अर्को गीत तिमी मलाई पर्ने
नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने, हे डाँडा घरे साइली मैले हते गरेर के गर्ने?
तिमीलाई मैले जेसुकै होस् I love you भन्ने, तिमी मलाई
स्वर कस्तो राम्रो रहेछ त आन्टी तपाईँको।
तिमी मलाई पर्ने मन पर्ने
गरेर के गर्ने?
म भोलि गइहाल्छु बसेर। भाइ सुन्नु न,
ए मेरो
मेरो भाइ दाँत मान्ने पुरुष, पेटमा कैँची, मुखैले
मेरो चाहिँ दिनु न।
आँखैमा बुरुस फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
दुरुस्त फुल्यो बामरी बामरी बामरी, भोलि गइहाल्छु बसेर।
अनि अर्को
बल्ल बल्ल लेक साइडमा झरेको चिया खान्छौ
आइमा आएको ले भनेर
अघि यहाँ कोजीमा थियो होइन, उहाँको कोजीमा मेरो
भनेर
आएको
फोन।
आएको फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
यो भाइ त बेसारे पानाको अन्त माया छ कतिजनाको।
पाराको यहाँ एकजना मात्रै छ दिदी, अघि एकजना मात्रै छ दिदी।
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
बामरी, म भोलि गइहाल्छु बसे रामरी।
Thank you so much. मेरो भाइ तालबराई छेउको ठाउँ चिसो मौसम, एक गिलास चिया खाउँ चिया छानेको, बोलीले हँसाउन कति जाने।
है मौसम मैले चिया खाम चिया छानेको ले हँसाउन कति जानेको भाइ
मेरो भाइ नभुल तौलेर समय होला, फेवाताल पाउलेर चिया छानेको,
चिया छानेको बोलीले हँसाउन कति जानेको।
कति जाने।
लास्ट एउटा दिदी, अब के चिया छानेको, चिया छानेको अर्को एउटा टुक्का दिदी लास्ट।
भन्न भाइ गाउँ दिँदा सरासर सके उपार, नसके बराबर चिया छानेको, हँसाउन
नसके चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
कति जाने। अब एउटा
ल अब एउटा ल दिदी लु त।
ए कति पढ्दा नि गणित आउन गाह्रो हुन्छ है।
हजुर
जे गरे नि भाइ, जे गरे नि आएन गणित भाइ, म त सधैँको पीडित चिया छानेको, बोलीले हँसाउन कति जानेको।
छानेको। ल thank you so much दिदी, नमस्ते हजुरलाई।
Thank you so much भाइहरू, सम्झेर आउनुहोस्।
दिदी हजुरको नाम?
मेरो मिना हो भाइ, मेरो चिया खान आउनुहोस् भाइ।
हजुरको नाम दिदी मिना दिदीले चाहिँ हामीलाई एकदम मिठो चिया पनि खुवाउनु भयो, चियाको चुस्की सँगसँगै मिठो टुक्का पनि गाइदिनु भयो।
प्लस
अन्तखेरि फेरि सम्झेर आउनुहोस् मलाई।
अब पोखरा आउँदाखेरि सधैँ दिदीसँग गीतको टुक्का पनि गाउने, मिठो चिया पनि खाने। ल दिदी, है दिदी, ल दिदी bye
हस् हस् भाइ, bye bye, thank you so much भाइ।
ओके दिदी। हामीले चाहिँ गीत पनि गायौँ। विदिशा तिमीले चाहिँ गीत किन नगाएको? हामी चाहिँ रमाइलो पनि गऱ्यौँ भाइ, रमाइलो भइरहेछ नि, खतरा गीत पनि गाइदिन्छौँ नि त हामीले।
एकदम खतरा रमाइलो।
साली भेना, ल
मलाई गीत गाउनै आउँदैन।
साली भेना भेटु नपाएको मलाई के अरे लास्टमा त गीत हेर्नु, साली भेनाको गीत के अरे?
मेरो मन त झन् साह्रै राम्रो।
गाउन भन त, साली भेनाको गीत गाउन याद हुनु। साली भेना भेटु नपाएको मेरो मन नि झन् साह्रै रमाएको, मन पर्ने एउटा साली छ, मान्छे त राम्रै हो अलि काली छ। ठिक छैन? तिमीहरूमा गाउन त
साली तिम्रो जमाना जसले लाने हो, तिम्रो हातको तरकारी भेनाले खाने हो।
हो। हाम्रो चाहिँ बुनहरूसँग भेट भएको छ। बुनहरूको नाम शिवानी।
शिवानी
ब्लग हेर्नुहुन्छ?
हजुर।
ए त्यही त, बुनहरू चाहिँ परबाट हेरिराख्नु भएको थियो, बुनहरू चाहिँ ब्लग हेर्नु हुँदो रहेछ।
भाइको नाम भनिदिनु न त एकचोटि।
भाइको नाम के भन्नु त? नियान्स।
यहाँ त अर्को सानो हो नि। कायन।
कायान्स। कायान्स। अर्को भाइको नाम के छ?
हेलो गर्दै हेलो दिदी भन्यो।
हेलो दिदी भन्यो।
नानु भन्थ्यो है। ल बुनहरू चाहिँ हाम्रो ब्लग हेर्नु हुँदो रहेछ।
हाम्रो फ्यान आउनु भएको छ होइन, युट्युब सब्सक्राइबर आउनु भएको रहेछ, हेर्न सक्नुहुन्छ, फोटो खिच्न चाहनुहुन्छ।
Thank you.
Okay, अब चाहिँ हामी अगाडि बढ्ने क्रममा छौँ।
हेलो गरिदिनु। हेलो नानु, नानु रे फेरि भन्नु त, नानु नानु अघि भनेनौ त।
बेदिसा पर्दैन, छोडिदेऊ न। होइन म दिन्छु क्या, यहाँ छोड्नु न। पर्दैन बेदिसा, ए त्यतिकै पर्दैन के, पर्दैन पर्दैन क्या बेदिसा, पर्दैन क्या बेदिसा, त्यतिकै तिमीलाई अहिले म सो हाम्रो टोलीहरू चाहिँ यहाँनिर छौँ। कस्तो रमाइलो छ त है। ओहो, कहाँ बसौँ भन त? कायो बदमास भएको तिमी? बदमास भएको हो।
के गरे होला है छोराले मेरो आज यहाँ राम्रो
चाहिँ एकदम धेरै हावा खाँदै भिनिरहेको छ होइन बेदिसा, हावाले कपाल उडाइरहेछ है। गीत पनि गाइयो हामीले त, रमाइलो नि भयो, भोइस पनि खुलो, रमाइलो छ। गर्मीमा त ठिक छ, पानी पऱ्यो नि त, भोलि पनि पानी पर्दैछ के, घर जाँदा समय पानी परोस्, एकदम धेरै रमाइलो हुन्छ, परोस् भन्ने चाहना हो।
पानी परेको ठिक छ पोखरामा त।
पानी परेकै ठिक रहेछ, एकदम आनन्द क्या है। होइन काव्य, पोखरामा पानी परेकै ठिक भयो है, एकदम धेरै आनन्द हुन्छ नि त। चाहिँ यहाँनिर त्यो के अरे लेक साइड छेउ होइन, लेक साइड छेउमा हामी चाहिँ बसिरहेको छौँ। अब यहाँनिर एकछिन रिफ्रेस हुन्छ होइन, रिफ्रेस हुन्छ अनि जान्छौँ। छोरो छोरो के खाने भन तिमी, के खाने भन, के खाने तिमी, के खाने भन त? सो चाहिँ यो चाहिँ पोखरा स्ट्रिट फुड, यहाँ चाहिँ हामी स्ट्रिट फुडहरू खाँदैछौँ। यहाँ चाहिँ पानी परेको छ, पानी परे जाउँ न, जाउँ न। खै त भाइ गाडीको चाबी देऊ न, हामी गाडीमा बस्छौँ ल, हामी गाडीमा हुन्छौँ ल, हामीसँग बसिरहेको हुन्छ, अहिले पुऱ्याइदिउँ ल। तिमीहरू आऊ न, कता त्यताबाट आउँछ र त्यहाँ आउँछ र बेदिसा गाडी, तिमीहरू बस्दै गर ठ्याक्क हामी आउँछौँ त। नभए भाइ त्यतै जाउँ न त, आऊ ल। ठिक छ, हामी चाहिँ पानी परेको छ, त्यही पनि अब के गर्नु, अब दुःख सुख जिन्दगीमा रमाउनै पर्यो, कमाउनै पर्यो, खानै पर्यो, हिँड्नै पर्यो, ठिकै छ होइन त्यसमा? के गर्ने अब यस्तै हो। किन ल त अब घर जानुपर्छ। अब पोखरा पुग्यो हामीले लगभग लगभग, घुम्ने भोलि
घुम्ने भोलि पनि बस्ने भन्ने प्लान थियो तिम्रो।
घुम्ने एक दिन मन्दिर चाहिँ जाने, त्यसपछि जाने हो घर।
ढाड भएको छ छोराले के भन्छ त बोक्ने
भोलि नबस्ने?
बाउसँग झरी माने
है लाग्यो नाइट यात्रा बिचमा छेउमा फेवाताल छेउछेउमा हामी।
छोरा बाउसँग चाहिँ मानेको के भयो
बाउले माने त बाउले कहाँ छोड्छ त यार, मान्दै मान्दैन मासालाई के भएको।
छोरालाई लगाइदिनु त के भयो।
सो हामी चाहिँ घुम्दा घुम्दै एकदम धेरै पोखरामा चाहिँ पानी परिरहेछ, देख्न सक्नुहुन्छ एकदम धेरै के भन्छ होइन भाइ, घुमफिर चलिरहेछ, पानी परिरहेछ। बेदिसा पनि हामीसँग आज दिनभरि साथसाथ घुमिराख्नु भएको छ। बिचरालाई सुरुमै तर्साइदिइहाल्यौँ हामीले, केही छैन। लुङले साथ छोडेको छैन हाम्रो। ठिक छ, रमाइलो भइरहेछ होइन बेदिसा? रमाइलो भयो भएन? भएन भने भन है। रमाइलो भयो, एकदम रमाइलो भइरहेछ, पानी परिरहेछ। मेरो छोरा बुढीहरू चाहिँ यतातिर छन्। बिचरा बाबुलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या साँझको बेलामा। दुईजना मात्रै भए त जे गर्नु नि हुन्थ्यो, बच्चा भएपछि एकदम गाह्रो क्या, बच्चा भएपछि एकदम गाह्रो छ। ठिकै छ त्यही पनि। पोखरामा चाहिँ पानी परेपछि एकदम धेरै मन आनन्द भइरहेछ, नत्र त हिजो त
मेडिकलमा एकचोटि रोकौँ ल, यसलाई एकछिन रोकौँ।
हुन्छ भोलि बेदिसालाई छोडिदिउँ अनि फर्किँदै लिँदै जाउँ न है, मलाई पनि चाहिएको छ।
यहाँबाट लेफ्ट।
ल बेदिसा, अब हामी आजलाई छोड्छौँ, अब भेट्नुपर्छ फेरि। बिस्तारो बाहिर हेरेर गर ल। के अरे काव्या?
ए हामीलाई पोखरा घुमाइदिएकोमा thank you भन्नु।
Thank you, भेट्नुपर्छ भोलि है। उता गाडीहरू छ ल ल ल ल ल, bye bye bye.
ल दिदी गएँ है, Bye.
Subscribe now and press the bell icon. Never miss an update.